ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2077 साल माघ 29 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल माघ 29 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 फरवरी 11 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा औँसी तिथि राति 12:12 सम्म, त्यसपछि प्रतिपदा तिथि रहनेछ। श्रवण नक्षत्र दिउँसो 1:59 सम्म, त्यसपछि धनिष्ठा नक्षत्र रहनेछ। वरियान योग राति 3:44 सम्म, त्यसपछि परिगयोग रहनेछ। सुरुमा चतुष्पादकरण 12:24 सम्म, त्यसपछि नागकरण राति 12:12 सम्म, अन्तिममा किस्तुघ्नकरण रहनेछ। आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, मकर राशिमा बृहस्पति। आनन्दादि योगमा ध्वजयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल दक्षिण, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि राति 2:06 सम्म मकर राशि, त्यसपछि कुम्भ राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय 6:46 सूर्यास्त साँझ 5:51 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज दर्श श्राद्ध निसी बार्ने दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु दिउँसो 1:42 देखि दिउँसो 3:06 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:45 देखि बिहान 8:09 सम्म रहनेछ। कालबार बेला दिउँसो 3:06 देखि दिउँसो 4:29 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगर्दा राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:55 देखि दिउँसो 12:19 सम्म रहनेछ। शुभबार बेला दिउँसो 12:19 देखि दिउँसो 1:42 सम्म रहनेछ। चरबार बेला दिउँसो 4:29 देखि अपराह्न 5:23 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक नै देखिन्छ। आज तपाईँका लागि कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईँबाट केही प्रशंसा योग्य कामहरू सम्पादन हुन सक्ने समय पनि हो भने आज तपाईँको काम कार्यमा भाग्यले केही साथ दिन सक्ने, तपाईँको कर्म यसले पनि साथ दिन सक्ने समय रहेको छ। आज काम कार्यका पक्षमा भएका चुनौतीहरू हट्दै जान सक्ने, काम कार्यमा सफलता हासिल गर्न सक्ने दिन पनि हो भने आज भाग्यले साथ दिन्छ भन्दैमा तपाईँलाई लटरी नै फस्छ भन्ने चाहिँ होइन। तपाईँले मेहनत गरे अनुसार प्रतिफल राम्रो मिल्न सक्ने दिन हो। काम कार्यको सिलसिलामा आज प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त हुनेछ। प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने समय पनि रहेको छ भने आज केही राम्रो दिगो कामको थालनी पनि हुन सक्छ। आज व्यवसायी वर्गहरूका लागि कारोबार बढ्न सक्ने र ती कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने दिन हो। चन्द्रमाले गोचरमा सुखम भन्ने फल प्रदान गरेको छ भने आज दैनिकी आय इन्कम पक्ष केही बढ्न सक्ने समय पनि देखिन्छ। आज व्यापार व्यवसायबाट केही फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन हो भने पारिवारिक साथ सहयोग मिल्न सक्छ। आज राजनीतिक जीवनमा राम्रो रहनेछ भने आज प्रेम जीवनमा वैवाहिक सम्बन्धमा निकटपन बढ्नेछ। आज प्रेमीलाई आफ्नो समय केही दिनुहोस्। आज प्रेम सम्बन्धमा खुसी पाउन सक्ने समय हो भने अध्ययनमा जोस जाँगर बढ्न सक्छ, लगाव बढ्न सक्ने दिन हो। स्वास्थ्य पक्ष आज अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा दिन तपाईँका लागि राम्रो छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव सामान्य देखिन्छ। आज तपाईका लागि कुनै पनि सेवामूलक काम कार्यको पक्षमा तपाईँ काम गर्दै हुनुहुन्छ भने तपाईलाई केही फाइदा पुग्न सक्ने र केही मन आनन्दित हुन सक्ने समय रहेको छ। आज भोलिका लागि अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि काम गर्दै जाँदाखेरि सामान्य चुनौतीसँग तपाईले लडेर अगाडि बढ्नु भएमा हातमा अवसर प्राप्त हुन सक्ने समय रहेको छ भने आज तपाईका लागि आँटेका कामहरू सबै पुरा नहुन सक्छन्, तर काम कार्यमा अब्जस नै खेप्नुपर्छ भन्ने चाहिँ नहुन सक्छ। आज सफलता मिल्न सक्ने नै दिन हो भने आज समय अनुसार काम कार्यलाई बदल्ने कोसिस गर्नुहोस्। तपाईको विचारधारणाहरूलाई बदल्ने कोसिस गर्दा राम्रो हुनेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने केही लाभ मिल्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि दैनिकीले घर गृहस्थ जीवन चल्न सहज बन्न सक्ने समय रहेको छ भने आज परिवारको साथ सहयोग मिल्न सक्ने समय पनि देखिन्छ। आज निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको कर्मको प्रतिफलले तपाईको भोलिको दिनहरू राम्रो बन्न सक्ने समय हो। आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुँदा मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने परिवारको मनोभावना बुझेर उनीहरूको सल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नुभएमा तपाईको दिन सकारात्मक बन्न सक्छ। आज तपाईको प्रेमीको साथ सहयोग र वैवाहिक सम्बन्धमा साथ सहयोगले गर्दा तनावहरू कम हुन सक्ने, विद्यार्थी वर्गका लागि पढाइ राम्रो हुँदै जान सक्ने, खानपानमा ध्यान दिनुहोस्, योगा व्यायाममा ध्यान दिनुहोला, दिन राम्रो बन्न सक्छ। आजको लागि शुभ अङ्क 9, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि आज जिम्मेवारीहरू पुरा गर्ने क्रममा आज तपाईलाई केही असहज परिस्थितिहरूको सामना गर्नुपर्ने देखिन्छ। चन्द्रमाको गोचर प्रभावले कष्ट भन्ने फल प्रदान गरेको छ। आज तपाईको दिन त्यति राम्रो छैन, स्वास्थ्यमा गडबडीहरू देखिन सक्छ। दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय हो। आज कर्मचारी वर्गहरूका लागि चिताएका कामहरू पुरा हुन गाह्रो हुन सक्ने समय रहेको छ। चुनौतीहरू आइपर्न सक्छन्। सहकर्मी र सहयोगीबाट साथ सहयोग तपाईलाई नमिल्न सक्छ। आज सफलता प्राप्त गर्न तपाईले चुनौतीहरूसँग डटेर, समस्याहरूसँग डटेर बढ्नुपर्ने समय पनि देखिन्छ भने आज तपाईको कमी कमजोरीहरू काम कार्यको पक्षमा देखिन सक्छन्। अरूले तपाईलाई औला उठाउन सक्ने दिन रहेको छ भने आज तपाईले दोहोर्याएर काम गर्नुहुन्छ भने केही सफलता मिल्न सक्ने समय पनि हो। व्यवसायी वर्गहरूको लागि जथाभावी नयाँ लगानी गर्नु त्यति राम्रो मानिँदैन, घाटामा पर्न सकिन्छ। आज इन्कमले दैनिकी व्यवहारहरू चलाउन केही गाह्रो परिस्थितिहरू सिर्जना हुन सक्छ, त्यसैले मेहनत गरेर बढ्नुहोस्। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। ऋण लेनदेन कारोबारहरू ठुला कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले ती कारोबारहरू नगर्नु नै राम्रो हुनेछ। आज भोलिका लागि राख्नुहोस्। पारिवारिक जीवनमा एकअर्कामा सामान्य अब्जसको भावना वा खिचातानीहरूको वातावरण सिर्जना हुन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने आज प्रेमीको साथ सहयोग, वैवाहिक सम्बन्धको साथ सहयोग सुझावले गर्दाखेरि तपाईको तनावहरू थकानहरू केही कमी हुन सक्ने समय हो। आज अध्ययनमा पर्याप्त समय दिन नसकेला अध्ययन पक्ष त्यति राम्रो देखिँदैन। चोटपटकमा ध्यान दिनुहोस्। आजको लागि शुभ अङ्क 8, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि आज तपाईको व्यक्तित्वको केही प्रशंसा हुन सक्ने समय रहेको छ। आज तपाईको काम कार्यको पनि प्रशंसा हुन सक्ने, कसैबाट केही उपहारहरू पाउन सक्ने समय पनि देखिन्छ भने आज काम कार्यमा केही आराम महसुस गर्न सक्ने दिन हो। तपाईले आशा गरे झैँ केही परिणामहरू प्राप्त हुन सक्ने समय पनि हो भने कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको छोटो समयमा केही राम्रा उपलब्धिहरू हात पर्न सक्ने दिन पनि हो भने आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि देखिन्छ भने आज व्यवसायी वर्गहरूका लागि तपाईको कारोबारहरू सहज वातावरणमा सम्पन्न हुन सक्ने दिन हो भने दैनिकी आय इन्कममा केही वृद्धि हुन सक्ने समय पनि देखिन्छ। आज मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्नेछ भने पारिवारिक जीवनमा आफन्तमा जमघट रमाइलोहरू हुन सक्ने, प्रेम सम्बन्धमा आज प्रेमीको महत्त्व बुझ्न सक्ने र रमाइलो सानातिना घुमफिर पनि हुन सक्ने समय रहेको छ भने आज तपाईको लागि भोग विलासका कुरामा धेरै समय खर्चिनु त्यति राम्रो हुँदैन। यो कुरामा सावधानी रहेर बढ्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ र योदेखि बाहेक अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा, खेलकुदका क्षेत्रमा तपाईँ सामेल हुन सक्ने वा अवसरहरूमा भाग लिन सक्ने समय पनि देखिन्छ भने आज तपाईका लागि स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा तपाईका लागि दिन राम्रो हो। तपाईले थोरै सजग रहेर मेहनत गर्दै बढ्नु भएमा राम्रो हुन सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज तपाईँ विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने विदेशी काम कार्यबाट केही फाइदा पुग्न सक्ने समय रहेको छ भने आज चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको छ। आज कर्मचारी वर्गहरूका लागि साहसीमूलक काम कार्यमा अग्रसर हुन सक्ने दिन पनि हो। आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यमा सफलता दक्षता हासिल गर्न सक्ने समय रहेको छ। आज तपाईको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्ने वा दिगो कामको अवसरहरूमा आफूलाई अग्रसर राख्न सक्ने समय पनि रहेको छ भने आज सामाजिक कार्यहरू राम्रो बन्नाले प्रतिष्ठाहरू मिल्न सक्ने वा मान सम्मान बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईका लागि काम कार्यका दृष्टिले सकारात्मक दिन हो। व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट प्रतिफल मिल्न सक्ने दिन रहेको हुँदाखेरि आज दिन सकारात्मक नै बन्न सक्छ। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने, आर्थिक इन्कम बढ्न सक्ने, व्यवसायीका लागि आज वातावरण पनि सहज बनिदिन सक्ने समय पनि देखिन्छ। आज पारिवारिक जीवनमा सम्बन्धमा सुधारपनको महसुस गर्न सक्ने समय रहेको छ भने आज प्रेम सम्बन्धलाई सुमधुर बनाउन आज केही समय आफ्नो प्रेमीसँग खर्चिनु राम्रो हुनेछ। प्रेमीसँग सम्बन्धमा साथ सहयोग दिएर बढ्नुहोला। वैवाहिक सम्बन्धमा पनि साथ सहयोग दिएर बढ्ने कोसिस गर्नु तपाईँका लागि सकारात्मक बन्न सक्ने दिन हो भने आज गृहिणी वर्गहरूका लागि दिन सकारात्मक नै बन्न सक्ने समय हो। प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगाव पनि बढ्न सक्छ। आज स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा दिन राम्रो छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दा परिश्रम गरे अनुसार उपलब्धि मिल्दै जान सक्ने समय रहेको छ। तपाईको परिश्रम अन्यथा खेर नजान सक्छ। आज कर्मचारी वर्गहरूका लागि तपाईको काम कार्यको प्रतीक्षाको फल सामान्य रूपमा मिल्दै जान सक्ने समय हो। तर चन्द्रमाको गोचर प्रभावले कार्यनाश भन्ने फल प्रदान गरेको हुँदाखेरि अलि बढी परिश्रम गर्नुपर्ने समय पनि रहेको छ। तपाईले काम कार्यमा अवसरहरूलाई व्यवस्था गर्नुहुन्छ भने चाहिँ घाटाको सामना गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज काम कार्यमा अरूले सहयोगीहरूले साथ दिने हुँदा कामप्रतिको मनोबल भने बढ्न सक्ने समय रहेको छ। तपाईले आफैले पनि बलबुद्धिले भ्याएसम्म तपाईले प्रयास गर्दै अगाडि बढ्नु राम्रो हुनेछ भने आज कर्म क्षेत्रमा भएका सामान्य चुनौतीहरूसँग भने डटेर बढ्नुपर्ने, जुधेर बढ्नुपर्ने समय हो। आज परिवारबाट भने तपाईका लागि राम्रो साथ सहयोग मिल्न सक्ने समय पनि देखिन्छ भने परिवारले दिएको सल्लाह सुझावहरू शिरोधार्य गरेर अगाडि बढ्नु तपाईका लागि सकारात्मक बन्न सक्ने समय देखिन्छ। आजका लागि व्यवसायमा वा काम कार्यको क्षेत्रमा प्रतिस्पर्धीहरू हुन सक्छन्, तिनीहरूसँग जुधेर बढ्दै अगाडि बढ्नुहोला। आज प्रेम सम्बन्धमा सामान्य साथ सहयोगको भावना रहनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको झुकावमा केही वृद्धि हुँदै जान सक्ने समय हो। आज चिन्ता तनावले तपाईको स्वास्थ्य र काम कार्यमा हानि नोक्सानी पुग्न सक्छ। कुनै पनि चिन्ता नलिनुहोस्, योगा व्यायाम गर्नुहोस्, सकारात्मक सोच लिएर अगाडि बढ्ने कोसिस गर्नुहोस्, तपाईको दिन राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि आज तपाई कुनै पनि काम कार्यको पक्षमा अगाडि बढ्दै हुनुहुन्छ, चाहे त्यो नयाँ होस् चाहे त्यो पुरानो होस्, तर काम कार्यमा बढ्दै गर्दा थोरै शुभ अशुभ समयको ख्याल गरेर तपाईले निर्णयहरू लिनु, महत्त्वपूर्ण कुराहरूमा बढ्नु राम्रो हुनेछ। अशुभ समय पर्दियो भने तपाईलाई केही नोक्सानी पनि हुन सक्छ, किनभने आज चन्द्रमाले कुक्षी रोग भन्ने फल प्रदान गरेको त्यति दिन राम्रो भने देखिँदैन। आज काम कार्यमा तपाई प्रतिफलका लागि नहतारिनुहोला, धैर्य भएर बढ्नुहोस्, लगनशील भएर बढ्नुहोस्, राम्रो हुनेछ भने आज तपाईको आफ्नै प्रयासले गर्दा रोकिएका कामहरूलाई दोहोर्याएर काम गर्नुहुन्छ भने केही सफलता मिल्दै जान सक्ने समय पनि रहेको छ भने आज तपाई कर्मचारी वर्गहरूको लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट पनि थोरै सजग रहनुपर्नेछ। व्यवसायी वर्गहरूको लागि आज पहिलेको प्रतिफलले गर्दा तपाईको घर व्यवहार चलाउन केही सहज परिस्थिति बनिन सक्छ, तर ठूलो उपलब्धि भने आज त्यति राम्रो नहुन सक्छ। आज कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। परिवार घर गृहस्थ जीवनको बोझ तनावहरू तपाईलाई हुन सक्छ। यसले गर्दा मानसिक तनावहरू बढ्न सक्ने, काम कार्यमा वा आर्थिक पक्षमा तपाईले पूर्ण ध्यान दिएर अगाडि बढ्न गाह्रो परिस्थिति बनाउन सक्छ। यी कुरामा ध्यान दिनुहोस्। परिवारको मनोभावना बुझेर बढ्नुहोस्। आज प्रेमीको साथ सहयोगले गर्दा तपाईको कठिनाई तनावहरूमा केही कमीको महसुस हुन सक्ने, मन हल्का हुन सक्ने हुँदा तपाईले आफ्नो भावना तनाव समस्याहरू प्रेमीलाई सेयर गर्नु, वैवाहिक सम्बन्धमा सेयर गर्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि आज मेहनत अनुसार प्रतिफल सामान्य रूपमा मिल्दै जान सक्ने समय हो भने स्वास्थ्यमा ध्यान दिनुहोस्। आजका लागि शुभ अङ्क 4, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिहरूका लागि आज अवसरहरूबाट केही लाभ उठाउन सक्ने दिन रहेको छ, किनभने चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज काम कार्य गर्ने वा व्यवसायी वर्गहरूका लागि महत्त्वपूर्ण दिन बन्न सक्ने समय हो। आज आँटेका काममा केही सफलता मिल्न सक्ने समय हो भने कर्मचारी वर्गहरूका लागि तपाईका कुनै पनि कामहरू रोकिएका छन्, अधुरा अपुरा छन् भने ती काम कार्यमा ध्यान दिन सक्नुभएमा अगाडि बढ्न सक्ने समय हो। आज काम कार्यमा सहकर्मीहरूबाट तपाईलाई साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने आज कामप्रतिको प्रतिफल मिल्ने हुँदा तपाईको मनोबल पनि बढ्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दाखेरि केही लाभ उठाउन सक्ने समय हो भने आज आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्ने, काम र व्यावसायिक यात्राले तपाईलाई राम्रो मद्दत पुग्न सक्ने समय रहेको छ भने आज तपाईको यात्राहरू सफल फलदायी नै बन्न सक्छ। परिवारमा सल्लाह सुझाव रूपमा अनपेक्षित रूपमा साथ सहयोग पाउन सक्ने समय पनि देखिन्छ। परिवारले तपाईलाई कुनै पनि कुराको लागि निर्णय दिँदै गर्दाखेरि, महत्त्वपूर्ण साथ सहयोग दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था गर्नु तपाईको लागि नराम्रो बनिदिन सक्छ। यो कुरामा ध्यान दिनुहोस्। आज लाभ लिएर उठ्ने कोसिस गर्नुहोला। आज इष्टमित्रमा साथ सहयोगको भावना जाग्नेछ भने छरछिमेकहरूबाट पनि राम्रो साथ सहयोग मिल्नेछ। आज प्रेमीको साथ सहयोग मिल्न सक्ने दिन, रमाइलो बन्न सक्ने, साथीभाइको साथ सहयोग मिल्न सक्ने समय पनि हो भने अध्ययनमा लगाव बढ्दै जान सक्ने, स्वास्थ्यमा जोस जाँगर रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि आज तपाईँको व्यक्तिगत निजी कार्यमा भन्दा पनि आफूलाई कुनै पनि सामाजिक वा सामुदायिक काम कार्यहरूमा तपाईँलाई अगाडि बढ्न सक्ने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ भने आज तपाईँका लागि काम कार्यको पक्षमा साथीभाइ र शुभचिन्तकहरूले दिएको सल्लाह सुझाव अनुसार तपाईँले काम कार्यमा अगाडि बढ्नुहुन्छ भने केही फाइदा पुग्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय पनि हो। आज सकारात्मक कार्ययोजनाहरू बन्न सक्छन्, तर थोरै बाणीमा कन्ट्रोल गर्नुपर्नेछ भने तपाईबाट केही खर्चिला कामहरू पनि हुन सक्ने समय देखिन्छ। आज काम कार्यमा सहज बनाउनका लागि आफ्नो काम कार्यलाई केही सीमित पनि बनाउनुहोस्। आज मेहनत अनुसार परिश्रम अनुसार तपाईको प्रतिफल मिल्दै जान सक्ने समय रहे तापनि आज सोच विचार नगरिकन नयाँ क्षेत्रमा अगाडि बढिहाल्नु चाहिँ त्यति राम्रो हुँदैन। व्यवसायी वर्गहरूका लागि आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएको राम्रो हुनेछ भने आज तपाईको सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै रहनेछ। आज चिन्ता तनावहरू नलिकन सकारात्मक सोचले अगाडि बढ्नुहोस्। अनावश्यक खर्च हुने डरले मनलाई त्रसित बनाउन सक्छ, यो कुरामा ध्यान दिनुहोस्। पारिवारिक कुल कुटुम्ब सहयोगको सम्बन्ध।
आज सामान्य उतार चढाव रहे तापनि साँझको समयपछि राम्रो हुँदै जान सक्ने, प्रेम जीवनमा आज नजर नजरबीच कुराकानी हुन सक्ने, भावनात्मक कुराहरूको सेयर हुन सक्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धमा निकटपनको महसुस हुनेछ। आज अध्ययनमा अस्थिरतापन बढ्न सक्ने समय हो भने स्वास्थ्यमा सामान्य ध्यान दिनुहोस्, योगा व्यायाम गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मकर राशि हुनेहरूका लागि आज तपाईँको जीवनशैली केही उत्साहितपूर्ण बनिदिन सक्ने समय रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि काम कार्यको प्रतिफल मिल्न सक्ने दिन रहेको हुँदा जीवनमा थप अगाडि बढ्न हौसला मिल्न सक्ने दिन पनि हो। आज काम कार्यमा आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने समय पनि रहेको छ भने आज सहकर्मीहरूबाट पनि तपाईलाई साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा जमघट केही रमाइलो हुन सक्ने समय पनि रहेको छ। दिन सकारात्मक नै बन्न सक्ने समय हो। आज तपाईलाई अरूले साथ दिँदै गर्दाखेरि उनीहरूको साथलाई तपाईले लिएर अगाडि बढ्नुपर्ने समय रहेको छ र उनीहरूको व्यवस्था गर्नुहुन्छ भने चाहिँ तपाईँका लागि काम कार्य आर्थिकमा केही घाटा पनि हुन सक्छ। यो कुरामा विशेष ख्याल गर्नुहोस्। पाएको अवसरलाई चिनेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। आय इन्कम बढ्न सक्छ। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक नै बन्न सक्ने समय हो भने आज परिवार आफन्तमा नजिकपन बढ्न सक्ने, प्रेम जीवनमा आज प्रेम सम्बन्धमा सकारात्मक बन्न सक्ने समय पनि हो भने आज प्रेमीको मनोभावना बुझेर निकटपन बढाउने कोसिस गर्नुहोस्। वैवाहिक सम्बन्धमा पनि निकटपन बढाउने कोसिस गर्नुहोस्, राम्रो हुनेछ। आज अध्ययनप्रतिको लगाव बढ्न सक्ने, अध्ययन प्रगतिमूलक नै बन्न सक्ने समय हो भने केही अतिरिक्त क्रियाकलाप, खेलकुद, रचनात्मक कार्यहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ भने आज तपाईँको स्वास्थ्य पक्ष सबल नै बन्न सक्छ। शुभ अङ्क 1, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज आर्थिक तनावहरू बढ्न सक्ने समय रहेको छ भने यसले तपाईँको शारीरिक रूपमा केही थकान, जोस जाँगरमा कमी पनि ल्याउन सक्ने, काम कार्यमा हानि नोक्सानी वा बाधा पर्न सक्ने दिन हो। चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको छ। आज कर्मचारी वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा मध्यम सफलता मिल्न सक्ने समय पनि रहेको छ भने आज धेरै ठूला महत्त्वाकांक्षी योजनाहरू बनाएर अगाडि बढ्नुहुन्छ भने चाहिँ असफल पनि भइन सकिन्छ। त्यसैले महत्त्वाकांक्षी योजनाहरूमा तपाईँले ध्यान दिनुहोस्, सामान्य योजना बनाएर बढ्नुहोस्। आज भाग्यले त्यति साथ नदिन सक्ने समय हो। तपाईँको परिश्रम खर्चिए अनुसार सामान्य प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूको लागि तपाईँले अपरिचित व्यक्तिलाई आफ्नो गोप्य रहस्यहरू नखोल्नु राम्रो हुनेछ। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने समय पनि देखिन्छ। कारोबारमा सानातिना गल्तीले गर्दा नराम्रो परिणाम दिन सक्ने समय पनि रहेको छ भने आज यी कुरामा ध्यान दिनुहोस्। आर्थिक अत्यधिक खर्चहरू बढ्न सक्छ, चाहे स्वास्थ्यको कुरामा होस्, चाहे पारिवारिक कुरामा होस्, चाहे प्रेम सम्बन्धको कुरामा होस्, तपाईँले खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक झमेलाहरू आइपर्न सक्छन्, सहज तरिकाले मिलाउने कोसिस गर्नुपर्ने देखिन्छ भने आज प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नको लागि आफ्नो प्रेमीसँग समय बिताउनु राम्रो हुनेछ। सामान्य उतार चढावका बावजुद साँझपछि राम्रो हुन सक्छ। अध्ययनमा मन नजाला। स्वास्थ्यमा सवारी साधन चलाउँदा ध्यान दिनुपर्ने समय देखिन्छ। यात्रामा चोटपटकहरू हुन सक्ने समय हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ आजका लागि निलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि काम कार्यमा साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो।
आज चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको छ। तपाईको काम कार्यको पक्षमा आज भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय त हो, तर भाग्यले साथ दिन्छ भन्दैमा आज लटरी फस्छ भन्ने चाहिँ होइन। आज मेहनत गरे अनुसार प्रतिफल राम्रो मिल्न सक्ने दिन हो। आज आर्थिक आम्दानीको स्रोत बढ्न सक्ने दिन रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि तपाईका कुनै पनि अधुरा सपनाहरू छन् भने ती क्षेत्रमा तपाईले ध्यान दिन सक्नुभएमा पूरा हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ। रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। साथीभाइको साथ सहयोग मिल्न सक्ने समय, प्रेरित हुन सक्ने समय रहेको छ भने कृषि पशुधनको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने केही वृद्धि हुन सक्ने, अन्य ठुला मान्छेको साथ सहयोग तपाईँका लागि मिल्न सक्ने समय पनि देखिन्छ। आज राजनीति र सामाजिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्यको क्षेत्रमा केही सफलता मिल्न सक्ने समय हो भने सेयर बजारको क्षेत्रमा हुनुहुन्छ भने दिन सकारात्मक नै बन्न सक्छ। आज तपाईले कुनै पनि ऋण लेनदेनको वातावरणहरू गर्दै हुनुहुन्छ भने ती वातावरणहरू, ती ऋण लेनदेनको कारोबारहरू सहज परिस्थितिमा सम्पन्न हुन सक्ने समय हो भने आज पारिवारिक जीवनमा सकारात्मक साथ सहयोगको भावना रहनेछ भने प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, वैवाहिक सम्बन्धमा खुसी लिन र दिन सक्ने समय हो। अध्ययन पक्ष सकारात्मक बन्न सक्छ। आज गुरुजनको साथ सहयोग मिल्न सक्ने, स्वास्थ्य पक्ष पनि राम्रो नै रहेको छ। समग्रमा दिन राम्रो छ। मेहनत गरेर बढ्नुहोस्, सफलता पनि मिल्न सक्छ। शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।